हुन त नेपाललाई भूकम्पीय दृष्टिकोणले चाहिँ धेरैचोटि चेतावनी पनि दिएको थियो कि नेपालमा कुनै पनि बेलामा एउटा ठुलो भूकम्प जान सक्छ भनेर, तर त्यो कुरालाई कहिले पनि हामीले सिरियसली लिएनौँ। जब वैशाख 12 गते भूकम्प गयो, त्यो हामी कसैले पनि त्यसको सामना गर्न सक्ने त्यो किसिमको शक्ति हामीमा थिएन। यद्यपि त्यो समस्याहरूलाई, चुनौतीलाई मध्यनजर गरेर चाहिँ जति व्यक्तिहरूले चाहिँ त्यसको रेस्पोन्समा लाग्नुभयो, खास गरी नेपालको युवाहरू र गभर्मेन्ट सेक्टरबाट चाहिँ आर्मी, पुलिसहरूको जुन टिमले चाहिँ एउटा सक्रियता देखायो, विथ लेस हुन्छ नि, त्यस्तो इक्विपमेन्ट्स प्लस त्यस्तो एउटा ट्रेनिङको बावजुद पनि जति हुन्छ नि रिलिफको सामग्रीहरूमा चाहिँ काम गर्यो, त्यही पनि एउटा आत्मबल ठान्छु म चाहिँ, जसले चाहिँ मलाई पनि आफैलाई पनि एउटा इच्छा शक्ति दियो, मैले पनि केही गर्नुपर्छ भन्ने खालको एउटा चेतना बोझ ममा भयो। भूकम्प गएको केही क्षणमै म धरहरामा पुगेको थिएँ। त्यसपछि चाहिँ हामी हस्पिटलबाट चाहिँ हाम्रो भलन्टियरिङ कार्यक्रमहरू सुरुवात गऱ्यौँ। एउटा राम्रो नेटवर्क बनिसकेको काठमाडौँमा हुनाले गर्दाखेरि चाहिँ हामी युवाहरूको केही जमातहरू हामी बस्यौँ। यो बेलामा चाहिँ हामी जस्तो युवा शक्तिले चाहिँ केही गर्न सकेन भनेदेखि पक्कै पनि एउटा देशले ठुलो एउटा चुनौतीको सामना गर्नुपर्छ जस्तो लाग्यो। त्यसपछि त्यो बेलाको सबैभन्दा ठुलो एउटा ग्याप चाहिँ इन्फर्मेसनको ग्याप देखिएको थियो र अर्को भनेको चाहिँ यो जुन युवाहरूले चाहिँ एउटा गर्छु भन्ने खालको एउटा इच्छा शक्ति देखाएको थियो, त्यो ठाउँमा चाहिँ एउटा सानो ग्याप देख्यौँ। त्यो देखिसकेपछि चाहिँ हामीले राष्ट्रिय स्वयंसेवा कार्यक्रम, नेसनल भलन्टियरिङ प्रोग्राम, यसको एउटा इन्भिजन गऱ्यौँ र राष्ट्रिय योजना आयोगसँग मिलेर भूकम्प गएको तेस्रो दिनदेखिबाट चाहिँ हामीले यो कार्यक्रमलाई अगाडि सार्यौँ। यो कार्यक्रमले विशेष त रिलिफ, रिहेबिलिटेसन र रिकन्स्ट्रक्सन, राहत, पुनर्वास र पुनर्निर्माणको कामहरूमा चाहिँ 20,000 स्वयंसेवक चाहिँ परिचालन गर्ने र यो पुनर्निर्माणको कामहरू प्लस यो पुनर्वासको कामहरू र तत्काल रिलिफको कामहरूमा चाहिँ अगाडि बढ्ने भन्ने खालको एउटा सङ्कल्प लिएर चाहिँ हामी अगाडि बढ्यौँ। त्यसपछि हामीले म्यासिभ रूपमा चाहिँ भलन्टियर्सहरूलाई चाहिँ रजिस्टर गर्न सुरु गऱ्यौँ, डिप्लोय गर्न सुरु गऱ्यौँ। हामीले त्यो दिनदेखिबाट आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ 7,000 भलन्टियर्सहरूलाई हामीले हाम्रो नेटवर्कमा रजिस्टर गरिसकेका छौँ। जब भूकम्प गयो त्यसपछि हामी केही दिनपछि हामी 1 विक जस्तो टाइममा चाहिँ चौतारा गएको थियौँ, because चौतारामा चाहिँ धेरै क्षति पुगेको छ भन्ने कुराहरू हामीले सूचनाहरू प्राप्त गरेको थियौँ। म र लगायत हाम्रो एउटा समूह चाहिँ हामी चौतारामा फर्स्ट गएका थियौँ र त्यसपछि जाँदाखेरि चाहिँ त्यहाँको एउटा माहौल देख्दाखेरि चाहिँ मलाई पनि के लाग्यो भनेदेखि I should stay there, because मेरो आफ्नो जन्मथलो पनि सिन्धुपाल्चोक रहेको हुनाले गर्दाखेरि चाहिँ मैले के सोचेँ भनेदेखि म चौतारामा बस्दाखेरि चाहिँ मैले गर्न सक्ने कामहरू चाहिँ अझ धेरै मैले गर्न सक्छु जस्तो एउटा इच्छा शक्ति भयो। म र एकजना साथी, एउटा नेसनल भलन्टियर विभव घिमिरे, हामी दुईजना त्यहाँ बस्यौँ र त्यसपछि चाहिँ हामीले त्यहाँको गभर्मेन्ट एजेन्सीसँग मिलेर चाहिँ काम गर्न सुरु गऱ्यौँ। पहिलो हाम्रो काम के थियो भनेदेखि रिलिफहरू यहाँबाट गइरहेको थियो, तर रिलिफहरू चाहिँ त्यहाँबाट डिस्ट्रिब्युसनको कुराहरूमा चाहिँ एकदमै ढिलासुस्ती प्लस धेरै मान्छेहरूले कम्प्लेन गर्ने कामहरू भइरहेको थियो र त्यसमा चाहिँ हामीले के गर्यौँ भनेदेखि पहिला चाहिँ त्यसको डेटाबेसहरू बनाइदियौँ। यहाँबाट जाने रिलिफहरूलाई चाहिँ पहिला कति आएको छ भन्ने कुराहरू चाहिँ एक्सेल सिटमा राखिदिने र त्यसपछि चाहिँ कुन कुन ठाउँहरूमा कति पुग्यो र प्लस कहाँनिर चाहिँ बाँड्नलाई छुटेको छ, यो कुराहरू चाहिँ हामीले राम्रोसँग एउटा एक्सेल सिटमा राखिदिएर एउटा कामहरू गर्न सुरु गरिसकेपछि अलिकति त्यहाँनिरको एउटा रिलिफ डिस्ट्रिब्युसनको कामहरूमा गभर्मेन्टहरूलाई पनि राम्रो भयो र यो कामको सबै रेस्पोन्सिबिलिटी चाहिँ विभवले आफैले पनि लिएका थिए। र त्यसपछि चाहिँ हामीले जिल्ला शिक्षा अधिकारीको हुन्छ नि कामलाई हामीले सहयोग गर्ने अर्को सोच राख्यौँ र त्यसपछि चाहिँ हामीले त्यहाँनिरको कति विद्यार्थीहरू चाहिँ मृत्यु भएको छ, कति विद्यार्थी घाइते भएको छ, कतिवटा स्कुलहरू जलेको छ, कुन अवस्थामा छ स्कुलहरू, टोइलेटहरू कुन अवस्थामा छ, यो सबै कुराहरूको इन्फर्मेसनहरू चाहिँ ग्यादर गरेर एक्सेल सिटमा राखिदिने कामहरू गर्यो, जसले गर्दाखेरि चाहिँ क्लस्टरको मिटिङमा जाने बेलामा पनि उहाँलाई सजिलो हुन्थ्यो र त्यो लगायतको निड एसेसमेन्टको कामहरूमा पनि नेसनल भलन्टियर्सहरूलाई डिप्लोय गर्ने र त्यो कामहरू चाहिँ हामीले चौतारामा बस्दाखेरि पनि गऱ्यौँ। र मूलत त्यो बेलामा इन्फर्मेसन र यो जति पनि हुन्छ नि अवेरनेसको कामहरू छ, त्यो चाहिँ मास मिडियाको थ्रुबाट गर्दाखेरि चाहिँ एकदमै उपयुक्त देखेँ मैले त्यो बेलामा। र मैले एभ्री डे त्यहाँनिरबाट चाहिँ एउटा रेडियो प्रोग्राम आशाका किरण भन्ने एउटा होस्ट गर्थेँ, जसले गर्दाखेरि चाहिँ म डिरेक्टली बेनिफिसियरीसँग र मूलत युवाहरूसँग कुरा गर्न पाउँथेँ र त्यसले गर्दाखेरि चाहिँ कुन बेसमा छ, कस्तो छ उनीहरूको बुझाइ, यो कुराहरू चाहिँ मलाई थाहा हुन थाल्यो।
र त्यसपछि काठमाडौँबाट चाहिँ हामीले आफ्नो रिलिफको कामहरूलाई चाहिँ अझ धेरै सशक्त बनाइसकेको थियौँ। त्यो बेलासम्म 29 गतेको भूकम्प जाने बेलामा चाहिँ म त्यहीँनिर ठाउँमा थिएँ र त्यसपछि म 30 गते काठमाडौँमा आइपुगेँ र त्यो पछाडिको त्यहाँको माहौलहरू चाहिँ धेरै नै साम्य भइसकेको थियो। त्यो बेलामा इन्टरनेसनल एजेन्सिजहरूले पनि राम्रोसँग काम गरिरहनु भएको थियो। काठमाडौँ आइसकेपछि चाहिँ हामीले धेरै रेस्पोन्सको कामहरूलाई अझ तीव्र बनायौँ। काठमाडौँमा डिप्लोय गर्ने अरू संस्थाहरूसँगको एउटा समन्वयमा गर्ने कामहरू पनि हामीले अझ धेरै बनायौँ, जसले गर्दाखेरि चाहिँ हामी आजको दिनमा आइपुग्दाखेरि चाहिँ 10,000 भन्दा बढी व्यक्तिहरूलाई चाहिँ हामीले मेडिसिन सप्लाई प्लस यो अरू फुडहरूको सप्लाई गर्न सफल भयौँ। र हामीले त्यही दौरानमा चाहिँ 3000 भन्दा बढी भलन्टियर्सहरूलाई चाहिँ काठमाडौँभित्र र बाहिर गरेर चाहिँ हामीले डिप्लोय गर्न सक्यौँ। काठमाडौँभित्र पनि टोइलेटहरू बनाउने, टेम्पोररी टोइलेटहरू बनाउने, फिनाइलहरू पठाएर चाहिँ ठाउँ ठाउँमा चाहिँ हालिदिने र त्यो सबै कामहरू पनि त्यसरी हामीले अग्रसर लिएर काम गऱ्यौँ। साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ जुन अवस्थाबाट सुरुवात भएको थियो, त्यो अवस्थाबाट चाहिँ आजको दिनसम्म आउँदाखेरि चाहिँ धेरै हाम्रो आफ्नो सिकाइमा परिवर्तन आएको छ, हामीले गर्ने काममा परिवर्तन आएको छ र आजको दिनमा आइपुग्दाखेरि चाहिँ एकदमै धेरै व्यवस्थित गर्न सफल भएको छौँ। अब चाहिँ कुनै पनि त्यस्तो डिजास्टर हुँदाखेरि, जस्तै अहिले भर्खरै पनि न्यानो कपडाको एउटा हुन्छ नि रिलिफको लागि हामीले चाहिँ काम गरिरहेछौँ। यसमा फेरि एकदमै राम्रोसँग हामीले कोअर्डिनेसन गर्न सफल भएको छौँ। तर त्यसको पृष्ठभूमि हेर्दाखेरि र आजको दिनमा आउँदाखेरि चाहिँ धेरै नै हामीले इम्प्रुभमेन्ट चाहिँ गरिरहेको छौँ। राष्ट्रिय स्वयंसेवा कार्यक्रम चाहिँ राष्ट्रिय योजना आयोग र हिमालयन क्लाइमेट इनिसिएटिभको साझा प्रोग्राम हो, मैले अघि नै पनि भनिहालेँ। र यो कार्यक्रमको चाहिँ एउटा मुख्य उद्देश्य के थियो भनेदेखि नेपालमा चाहिँ डिजास्टर आउँदाखेरि चाहिँ एउटा रेस्पोन्स गर्ने एउटा युवाहरूको र प्लस एउटा स्वयंसेवकहरूको चाहिँ त्यस्तो एउटा जमात अथवा एउटा सङ्गठन छैन। त्यसलाई चाहिँ एउटा इन्स्टिट्युसनको रूपमा चाहिँ लिएर जानको लागि चाहिँ भूकम्प गएको तेस्रो दिनबाट चाहिँ एउटा अग्रिमेन्ट सुरु भयो र त्यो अग्रिमेन्ट पछि चाहिँ हामीले आफ्नो कार्यक्रमलाई सुरुवात गऱ्यौँ। यसको मुख्य चाहिँ स्ट्रक्चर कस्तो हुन्छ भनेदेखि एउटा राष्ट्रिय कोअर्डिनेटर हुन्छ, जुन म आफै पनि राष्ट्रिय कोअर्डिनेटर छु त्यसको, र त्यसपछि चाहिँ हामीसँग जिल्ला कोअर्डिनेटरहरू हुनुहुन्छ। जिल्ला कोअर्डिनेटरले चाहिँ प्रत्येक जिल्लाको एउटा रेस्पोन्सिबिलिटी लिनुहुन्छ। त्यस्तै जिल्लाको थ्रु हुँदै एउटा भिडिसी म्युनिसिपालिटी लेभलमा चाहिँ हाम्रो एउटा अर्को स्ट्रक्चर हुन्छ, जसले चाहिँ भिडिसी म्युनिसिपालिटीमा हुने कुनै पनि डिजास्टर र हुन सक्ने सम्भावना बोकेको त्यस्तो डिजास्टरहरूको पहिचान गरेर उनीहरूलाई चाहिँ ट्रेन गर्ने कामहरू गर्छ। त्यस्तै हाम्रो वडा लेभलमा चाहिँ नेसनल भलन्टियर्सहरू हुन्छ। त्यसको एउटा स्ट्रक्चरमा आउने बेलामा चाहिँ प्रत्येक वडाबाट एकजना महिला, एकजना पुरुष चाहिँ राष्ट्रिय स्वयंसेवा कार्यक्रममा आबद्धता हुन सक्छन् भनेर हामीले एउटा त्यस्तो गाइडलाइन सेट गरेको छौँ। र त्यो बाहेकमा पनि अरू कोही पनि व्यक्तिले चाहिँ आफूलाई रजिस्टर गराउन सक्छ। हामीले एनबिपीको एउटा मोबाइल एप्लिकेसन बनाउन लागिरहेको छौँ। त्यसको पनि हामी अन्तिम चरणमा छौँ, केही दिनमै हामीले लन्च गर्छौँ। र थ्रु वेबसाइट अर हुन्छ नि, जुन ठाउँमा चाहिँ इन्फर्मेसन टेक्नोलोजी प्लस आइटीको बेस छैन, त्यो ठाउँबाट चाहिँ म्यानुअल्ली पनि डिस्ट्रिक्ट कोअर्डिनेटर, भिडिसी रिप्रेजेन्टेटिभको थ्रुबाट चाहिँ आफ्नो आबद्धता तपाईँले गराउन सक्नुहुन्छ। भूकम्प गइसकेपछि चाहिँ 14वटै जिल्लामा घुमेको छु। 14वटै जिल्लाहरूको चाहिँ धेरै ठाउँमा गएर अहिले पुनर्निर्माणको कामहरूमा चाहिँ हामीले 300वटा घरहरू पनि बनाइसकेका छौँ। सुरक्षित घर भन्छौँ हामी त्यसलाई। त्यो चाहिँ प्रिफ्याब्रिकेटेड मेटल स्ट्रक्चरको हुन्छ। त्यसमा चाहिँ मेटल फ्रेमहरू हामीले दिन्छौँ र त्यसमा एकदम सिम्पल रूपमा बुझाउँदाखेरि चाहिँ त्यो सबै स्ट्रक्चरहरू चाहिँ हामीले दिन्छौँ। तर त्यो स्ट्रक्चर पाइसकेपछि चाहिँ एउटा लोकल लेभलमा नै व्यक्तिहरूले चाहिँ त्यहीँको पुरानो घर भत्किएको सामानहरू युज गरेर चाहिँ त्यसलाई एउटा नयाँ घरको रूपमा चाहिँ एउटा स्वरूप दिन सक्नुहुन्छ। त्यो चाहिँ भूकम्प प्रतिरोधात्मक एउटा शक्ति भएको हुन्छ, किनकि त्यसमा हामीले जीआई वायर लगाएर फेन्स गरेको हुन्छ, जसले गर्दाखेरि चाहिँ उनीहरूले स्टोन नै लगाउनु भएछ अथवा ब्रिककै वाल लगाउनु भएछ भने पनि हाम्रो बुझाइ के छ भनेदेखि पछि त्यो सेक हुँदा चाहिँ त्यो कुनै पनि स्ट्रक्चरभित्र जाँदैन भन्ने कुरामा चाहिँ हामीले बढी जोड दिएका छौँ।
र त्यो एकदमै साइन्टिफिक छ। हाम्रो एउटा टिम, एकदमै प्रोफेसनल टिम लाएर चाहिँ बसेको एउटा डिजाइन हो, जुन चाहिँ राष्ट्रिय योजना आयोगले चाहिँ इन्डोर्स गरेको दुई नाले घर छ। त्यो दुई नाले घर केही एक नाले बराबरको चाहिँ स्ट्रक्चरमा हामीले हेल्प गरिरहेछौँ। त्यो घरको पुनर्निर्माणको क्रममा होस् या यो राष्ट्रिय स्वयंसेवा कार्यक्रमको नेटवर्क बनाउने क्रममा होस्, म सबैवटा जिल्लामा गएको छु। मेरो विचारमा चाहिँ जिल्लामा जाँदाखेरि मैले त्यहाँ बुझेको कुराहरू भन्नुपर्दाखेरि चाहिँ त्यहाँ मान्छेहरूको एउटा निड एउटा ठाउँमा छ, तर रेस्पोन्स चाहिँ अर्कै किसिमले भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ मेरो सुझाव यो हुनसक्छ कि यो एउटा जुन संरचना हामीबाट बनेको छ या गभर्मेन्टको आफैमा एक्जिस्टिङ एउटा संरचना छ, त्योसँग कोअर्डिनेसन गर्न सकियो भनेदेखि I'm sure वास्तविक मान्छेहरूको निड पहिचान गर्न सकिन्छ र प्लस आफूले रेस्पोन्स गर्दाखेरि पनि त्यो एकदमै राम्रो देखिन्छ जस्तो लाग्छ। मलाई पुनर्निर्माण कसरी गर्नुपर्छ जस्तो लाग्छ भनेदेखि, हुन त भूकम्पले पहिलो क्षति त घरहरूमा पुर्याएको छ, तर यो चाहिँ एउटा हुन्छ नि, गभर्मेन्टले पनि आफैमा पनि एउटा भन्दै आइरहेको छ, बिल्डिङ ब्याक बेटर भनेर भनिरहेछ। यो बेटर कसरी बनाउने त? घर मात्रै बेटर बनाएर भएन, मान्छेको सोच पनि बेटर बनाउन जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तै इन्क्लुजनको कुराहरू, समावेशीको कुराहरू, गाउँमा अहिले पनि छुवाछुतको कुराहरू चाहिँ उत्तिकै छ, जुन कुराहरू चाहिँ अब बन्ने पुनर्निर्माणमा चाहिँ हुन्छ नि, यो जुन घरहरूको सँगसँगै ती कुराहरूमा पनि पुनर्निर्माण हुनुपर्छ। जस्तै अझै पनि इन्भाइरोमेन्ट सम्बन्धी त्यति कन्सियस मान्छेहरू हुनुहुन्न, त्यो कुरामा पनि कन्सियस ल्याउनुपर्छ, because इन्भाइरोमेन्टको हजारले गर्दाखेरि पनि, त्यसमा गरेको डिस्ट्रक्सनले गर्दाखेरि पनि धेरैवटा त्यस्ता डिजास्टरहरू हुने गर्छन्। र नेपालमा आफै पनि एउटा जियोग्राफिकल त्यस्तै एउटा बाउन्ड्रीमा घेरिएको एउटा ठाउँ भएको हुनाले गर्दाखेरि चाहिँ त्यो कुरालाई पनि पुनर्निर्माणको क्रममा जोड दिनुपर्छ। र वास्तविकता अहिले मान्छेको निड भनेकै तत्काल घरको आवश्यकता छ, तर घरको आवश्यकतालाई एउटा मात्रै परिपूर्ति गर्दाखेरि चाहिँ त्यो सोसियो इकोनोमिक पर्सपेक्टिभलाई त्यसले जोड्न सक्दैन। त्यही भएर चाहिँ यो सबै प्रणालीलाई चाहिँ पुनर्निर्माण गर्दाखेरि चाहिँ एउटै बेसमा हो भन्ने कुरालाई चाहिँ बुझेर चाहिँ पुनर्निर्माण गर्न सकियो भनेदेखि राम्रो हुन्छ। यो नै मेरो सुझाव हो र प्लस हामीले गर्ने कामहरूमा पनि त्यही गरेको छौँ। त्यही भएर हामीले धेरै इन्सपायर गर्नको लागि चाहिँ भलन्टियर्सहरू डिप्लोय गर्छौँ, जसले गर्दाखेरि चाहिँ गाउँमा यस्तो नहोस् कि कुनै एनजिओ ल्याएर काम गरिरहेछ, यस्तो लागोस् कि मेरो छोराछोरीले चाहिँ मलाई मेरो दुःख पर्दाखेरि चाहिँ मलाई साथ दिने मेरा छोराछोरीहरू छन्, हजारौँ लाखौँ छोराछोरीहरू छन्, उनीहरूले चाहिँ मलाई सहयोग गरिरहेछन् भन्ने खालको एउटा त्यो किसिमको भावनात्मक सम्बन्ध चाहिँ विकास गर्न खोजिरहेछौँ। मलाई 10 वर्षपछि पनि यही कामहरूमा चाहिँ मैले अझ धेरै बुझेर जानेर चाहिँ मैले काम गरेको देख्न पाउनुहुनेछ। मैले आफ्नो लाइफलाई चाहिँ सोसल करियरमा ढालिसकेको छु र अहिलेसम्म आइपुग्दाखेरि चाहिँ मैले जुन पाएको छु एउटा स्याटिस्फ्याक्सन भन्नुपर्छ, त्यो स्याटिस्फ्याक्सनले गर्दाखेरि चाहिँ मलाई अझ ऊर्जा दिएको छ कि मैले यो सोसाइटीमा अझ धेरै कामहरू गर्न बाँकी छ। मेरो आफ्नो एकाडेमिक जुन क्वालिफिकेसन छ त्यसलाई पनि मैले हेरिरहेको छु, अहिले पनि पढिरहेको छु, अब मास्टर्स जोइन गर्दैछु। र त्यो सँगसँगै चाहिँ मैले जुन एउटा सोसल करियरमा चाहिँ जुन किसिमले अहिले लागिरहेको छु त्यो कुरालाई चाहिँ अझ धेरै सशक्त बनाएर लान्छु, अझ धेरै बुझेर लाग्छु र धेरै चाहिँ म यो दिगो विकासको लागि चाहिँ अझ धेरै अग्रसर भएर काम गर्छु जस्तो लाग्छ। नेपाल आफैमा पनि यति धेरै पोटेन्सियल छ, कुनै पनि हिसाबले नेपाल गरिब हुनु भनेको चाहिँ यो हाम्रै कमजोरी हो। अझ देशमा यति धेरै युवा शक्तिहरू छ, यो युवा शक्तिले चाहिँ अबको दिनमा चाहिँ यो देशलाई मैले बनाउनुपर्छ भनेर बुझेर नलाग्ने हो भनेदेखि हामी अबको 10 वर्षमा पनि जहाँको त्यही नै हुन्छौँ। मैले जुन हिसाबले आफूलाई सोचेको छु त्यो हिसाबले मैले लागिसकेको छु। म चाहिँ के पनि भन्न चाहन्छु भनेदेखि एक्लैले चाहेर यो हुन सक्दैन, सबैजनाको सोच एउटै हुनु पर्यो र सोच चाहिँ एकले अर्कालाई चाहिँ साथ दिने खालको सोच हुनु पर्यो। स्वयंसेवा भनेको आफैमा पनि एउटा हुन्छ नि, मसँग के छ, मैले कुन कुराले चाहिँ अरूलाई दिँदाखेरि चाहिँ अरूलाई राम्रो हुन्छ भन्ने कुराहरू सोच्नु नै, त्यो नै स्वयंसेवा हो जस्तो लाग्छ मलाई। अरूलाई खुसी बनाउनु, अरूलाई दुःख परेको बेलामा साथ दिनु, यो चाहिँ एउटा हुन्छ नि, हामी सबैले एकले अर्कालाई चाहिँ गर्न सक्यौँ, आफूले जानेको कुराहरू सेयर गर्न सक्यौँ भनेदेखि साँच्चिकै नेपाल साँच्चिकै एउटा डेभलप कन्ट्रीको रूपमा चाहिँ विकास हुनुको लागि चाहिँ योग्य छ र त्यसको लागि चाहिँ सबैको खाँचो छ। यो कुरालाई चाहिँ सबैले बुझेर लाग्नुपर्छ जस्तो लाग्छ मलाई।